प्रिय मन, हार्दिक नमन। आज म यहाँहरू समक्ष एउटा सानो चर्चा लिएर आएको छु। चर्चाको शीर्षक छ, खुसी कहाँ छ? खुसी कहाँ छ? खोजौँ है एकछिन खुसी। हिजो आज मैले विचार गरिरहेको छु, यहाँ बरु गाउँमा सानो झुपडीमा बस्ने र कृषि कर्ममा रमाउनेहरू खुसी होलान्, तर ठुला सहरमा बस्ने, राम्रै आयस्रोत हुने र ठुलै घर हुनेहरू पनि खुसी छैनन्, खुसी देखिँदैनन्। किनभने उनको घर छिमेकीको जस्तो 3, 4 वा 5 तले छैन। अग्लो र धेरै तला भएको भव्य महल भएको उनका छिमेकी पनि खुसी छैनन्, किनभने उनको अर्को छिमेकीको जस्तो गाडी छैन। दामी गाडी हुने उनका ती छिमेकी पनि खुसी छैनन्, किनभने उनी अर्को छिमेकीको जस्तो ठुलो र सुविधाजनक पार्किङ नभएर दुखी छन्। पर्याप्त र सुविधा सम्पन्न पार्किङ सहित भव्य महल हुने पनि खुसी देखिँदैनन्, किनकि उनको पनि काठमाडौँमा वा अर्को कुनै ठुलो सहरमा अर्को घर छैन। काठमाडौँमा वा देशका ठुला सहरमा एकभन्दा बढी घर हुने तिनका छिमेकी पनि खुसी छैनन्, किनभने उनका छिमेकीको जस्तो उनको अस्ट्रेलिया वा कुनै सम्पन्न ठानिएको मुलुकतिर आफ्नो फ्ल्याट छैन। छन त अस्ट्रेलिया वा अरू कुनै मुलुकतिर फ्ल्याट हुने पनि खुसी छैनन्, किनभने उनको युरोप वा अमेरिकातिर आफ्नै नाममा घर छैन। अस्ट्रेलिया वा युरोप वा अमेरिकामा घर भएर उतैतिर सेटल भएका पनि खुसी छैनन्, किनभने त्यहाँ उनीहरूको पनि अरूको जस्तो भव्य महल छैन। अमेरिका वा युरोप वा अस्ट्रेलियामा भव्य महल हुनेहरू पनि उतै सेटल हुनेहरू पनि पटक्कै खुसी छैनन्, किनभने उनीहरू झन् आफन्तहरूको साथमा छैनन्। अनि धरती र स्वर्ग भनिएको सुन्दर शान्त नेपालको प्रकृतिको काखमा रहेको गाउँमा उनका आफन्तको साथ र आफ्नो घरै छैन। अन्तत कहिल्यै पनि नटुङ्गिने भौतिक खुसी खोज्ने र पैसाको पछि पछि लाग्ने अन्तत अनन्त चक्रमा हामी नराम्ररी फसेका छौँ। यसकारण यस्तो दुःख र पीडा भइरहेको छ। यो जसरी भौतिक सम्पन्नतामा, जो यसरी भौतिक सम्पन्नतामा मात्र आफूलाई खुसी देख्छ र अनि जति सम्पन्न भए पनि कहिल्यै खुसी हुन सक्ने छैन। हामी प्रत्येक व्यक्ति प्राकृतिक भिन्ना भिन्नै संस्करण हौँ, प्रकृतिका भिन्ना भिन्नै संस्करण हौँ। हामी अर्काको पदचापमा टेक्न खोज्छौँ, तर त्यो पैतालाको डोब हाम्रो आकारसँग मिल्दैन। त्यो या त ठुलो छ या त सानो छ। त्यसैले हामी आफूसँग जे जस्तो छ, जे आर्जन गर्न सकिएको छ, त्यसैमा रमाउन सिकौँ। भएका प्रति त्यसप्रति कृतज्ञ हुन सिकौँ। अरू कोही हुने खाने र अकुत सम्पत्ति हुनेले गरे भन्दैमा देखासिकी गरेर हाम्रो संस्कार र संस्कृतिभित्र नपर्ने र आवश्यक नठानिएका कार्यलाई अन्धा अनुसरण नगरौँ। त्यस्तो केही नगर्दै वा आडम्बर नदेखाउँदैमा हामी सानो र तुच्छ भइँदैन। नगरी नहुने कर्मकाण्डहरू पनि अति मितव्ययी र सरल तरिकाले गरौँ। थाम्नै नसकिने गरी गरुङ्गो नबनाऊ। कुनै तुजुक देखाउने र तडक भडक देखाउने नगरौँ। यसले गर्दा कम आय वर्गलाई पीडा थपिन्छ। बरु त्यो तडक भडक गर्ने सम्पत्ति आफ्ना र अरू कोही असहायका चेहेन्दार छोराछोरीको शिक्षा दीक्षामा खर्च गरौँ। सकेको जति केही केही त दिनदुखीलाई पनि दान वा सहयोग गरौँ, सहयोग गर्ने गरौँ। राष्ट्र र आउने पुस्तालाई पनि काम लाग्ने कर्ममा खर्च गरौँ। चाडबाड र रीतिरिवाजको नाउँमा अनावश्यक खर्च र तडक भडक देखाउने तपाईँ हामी पनि यो भ्रष्टाचार झाँगिनुमा केही न केही मात्रामा जिम्मेवार छौँ। हाम्रो आफ्नो भागमा परेको कमजोरी स्वीकारौँ र सुधार गरौँ। अब त सबैले अलि फरक तरिकाले सोचौँ। राज्यको व्यथिति र विकृति विरुद्ध होमिएका जेनजी पुस्ताका नवयुवाहरूको जस्तो एकपल्ट हामी सबै मेहनत, परिश्रम र इमान्दारिताले दिनचर्या गुजार्नेहरूले यसतर्फ विशेष ध्यान गरौँ, ख्याल गरौँ। असत्य र अन्यायमाथि सत्य र न्यायले जितेको प्रतीकात्मक चाड विजया दशमीले हामीलाई यही प्रेरणा प्रदान गरेको छ। आफूसँग जस्तो छ त्यसैलाई कदर गर्न सिकौँ। हामी खुसी हुन कतै दौडिन पर्दैन, खुसी नै दौडिँदै हामीसँग आउनेछ। यसैमा हामी खुसी हुन सिकौँ, खुसी हुन सिकौँ। आमा दुर्गा भवानी र राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्। हवस्, धन्यवाद। आभारी छु प्रिय मन।